हजारौं सपना बुनेर 1.5 वर्ष अघि दुबई उडेका पुनर्वास नगरपालिका 2 मोतीबस्ती कन्चनपुरका 31 वर्षीय पारस चौधरीका सबै सपना दुबईकै आकाशमा अस्ताएका छन्। बुढेसकालको सहारा गुमाएका उनका बुवा आशा र सपना बुनेर विदेशिएको छोराको लास बाकसमा फर्किएको देख्दा विक्षिप्त बनेका छन्। आफन्तहरू एयरपोर्ट नै भावविह्वल छन्। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै श्रीमान गुमाएकी उनकी जीवन सङ्गिनी, 7 वर्षीय छोरी र उनको सिङ्गो परिवारलाई भगवानले सहनै नसकिने पीडा दिएको छ। ज्येष्ठ 5 गते दुबईमा सडक दुर्घटनामा परी ज्यान गुमाएका पारसको शव आज करिब 15 दिनपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो हुँदै नेपाल ल्याइएको छ। स्थानीय समाजसेवी वीरेन्द्र शाही बिरु तथा कञ्चनपुर 1 का माननीय जनकसिंह धामीको समन्वयकारी सहयोग तथा परराष्ट्र मन्त्रालय र राजदूतावासद्वारा तत्काल प्रक्रिया सुरु गरी शव नेपाल ल्याइएको हो। यतिखेर देख्न सक्नुहुन्छ एयरपोर्टबाट एम्बुलेन्स मार्फत शव गृह जिल्ला कञ्चनपुर लगिँदै गरेको यो दृश्य। कञ्चनपुर 1 का माननीय जनकसिंह धामीसँगै आफन्तहरूले शवलाई एम्बुलेन्समा राख्दै गरेको यो कानुनिक दृश्य हामी तपाईँलाई यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ।
कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 1 पुनर्वास नगरपालिका वडा नम्बर 2 बस्ने पारस चौधरी भाइ कामको सिलसिलामा दुबईमा जाँदा उहाँको मृत्यु भयो र अहिले म यो अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको लासको जो बाकस गाडीमा चढाउँदै गर्दा भित्रबाट बाहिर निकाल्दै गर्दा एकदमै मर्माहत र दुखित भएको छु। म पारस भाइप्रति हार्दिक श्रद्धाञ्जली चाहिँ अर्पण गर्न चाहन्छु र उहाँको परिवारजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। र यस्तै पारस जस्तै तमाम पारसहरू नेपालीहरू जो युवा छन् विदेशमा गएर यस्तै बाकसमा चाहिँ फिर्ता हुनु परेको छ। यो एकदम दुःखदायी कुरा छ र एकदम विडम्बनाको कुरा छ। यसरी चाहिँ आफ्नै देशमा रोजगारी सिर्जना गरेर पर्यटन, कृषि, उद्योग धन्दामा चाहिँ रोजगारी सिर्जना गरेर युवाहरूलाई आफ्नै देशमा चाहिँ गरी खाने बाटो बनाउनु हाम्रो पनि दायित्व रहेको छ, राज्यको पनि दायित्व रहेको छ र हामी त्यो कुरामा पनि अगाडि बढेका छौँ। र सबैको एउटा भावना र सबैको सहयोगले यता रोजगारीको सिर्जना हुने बाटोतिर गर्ने बाटोतिर पनि हामीले जानुपर्ने हुन्छ। र यस्तो दुःखदायी घडी छ। बाकसमा चाहिँ मैले आफ्नै हातले भित्रबाट त्यो लास निकाल्ने बेला चाहिँ मलाई एकदमै दुःख लागिरहेको छ, एकदमै चाहिँ म मर्माहत भएको छु। कामको सिलसिलामा उनी गाडीमा मोटरसाइकलमा चाहिँ जाँदै गर्दाखेरि परबाट गाडीले आएर चाहिँ ठोकिएको रहेछ। कामकै सिलसिलामा उहाँ कम्पनीकै कामले बाहिर गइराख्नु भएको थियो, त्यसै सिलसिलामा एक्सिडेन्टमा चाहिँ उहाँको मृत्यु भएको हो।
अब करिब 15 दिनपछि चाहिँ यहाँ आइपुगेको रहेछ उहाँहरूको लास है।
अब तुरुन्तै त्यो 5 गते उहाँको चाहिँ त्यसरी एक्सिडेन्ट भयो र 7 गते 6 गते चाहिँ मलाई खबर पुगेको थियो। 7 गते चाहिँ मैले त्यसको लागि प्रोसेस गरेको थिएँ। परराष्ट्र मन्त्रालयमा गएर सिधै दूतावाससम्म चाहिँ मैले लबिङ गरेर प्रोसेस गरेको थिएँ। बिचमा चाहिँ त्यहाँ छुट्टी भएको हुनाले बिचमा दुबईमा छुट्टी भयो 7-8 दिन एक हप्ता जति, त्यो भएर अलि ढिलो भएको हो, नत्र 4-5 दिनभित्रै चाहिँ त्यो लास यहाँ पुग्नेवाला थियो।
अब उहाँले जुन क्षतिपूर्ति पाउनुपर्ने कुरा छ, पक्कै पनि त्यसका लागि होइन सरकारले अथवा सम्बन्धित निकायले लबिङ त गर्छ होला नि। उहाँको जुन मानवीय क्षति भएको छ उहाँले पाउनुपर्ने, अब ज्यानभन्दा ठुलो त केही छैन, तैपनि अब उहाँको परिवारले पाउनुपर्ने क्षतिपूर्ति।
अहिले अब यो फरक फरक किसिमले गएका मान्छेहरूको फरक फरक किसिमको चाहिँ क्षतिपूर्तिका कुराहरू पनि छन्। श्रम गरेर गएको मानिसहरूको तपाईँको यो रोजगार प्रवर्धन केन्द्र भन्ने छ, वैदेशिक रोजगार प्रवर्धन केन्द्र भन्नेले प्रोसेस गर्छ। र त्योभन्दा बाहेक भिजिट भिसामा गरेर काम गरिरहेकावालाहरूले कन्सुलर विभागबाट हुन्छ त्यसको प्रोसेस। त्यो भएर अहिले उहाँको प्रोसेस चाहिँ कन्सुलर विभागबाट भएको हो। र अब त्यसरी मृत्यु भएकोमा कम्पनीको जो मालिक हुन्छ उसले केही क्षतिपूर्तिको व्यवस्था पनि गर्छ, त्यो गरेको छ। उहाँको नियमअनुसार के कति हुन्छ त्यो गरेको छ। यहाँसम्म लास घरसम्म पुगाइदिने र उनको चाहिँ त्यो क्षतिपूर्तिको केही न केही उसले चाहिँ राहत व्यवस्था चाहिँ त्यो गर्ने व्यवस्था छ, त्यो गरिसकेको छ, त्यो दूतावास मार्फत हुन्छ। र त्यसपछि चाहिँ जो गाडीले चाहिँ जो ठोकेको छ, जुन गाडीले ठोकेको छ उहाँलाई, त्यो तर्फबाट पनि गाडीको इन्सुरेन्स र मार्फत त्यहाँको ल अनुसार के हुन्छ उहाँको क्षतिपूर्ति पाइन्छ।
हस्, पक्कै पनि तपाईँ यसरी निरन्तर अझ जनताको सेवामा यसरी नै लागिरहनु होला। हामी फेरि यसका दिन आगामी दिनहरूमा पनि यसरी देख्न पाइयोस्, किनभने जसरी कञ्चनपुर एकका जनताले तपाईँलाई माया गरेर होइन सिंहदरबारसम्म पुर्याउनु भएको छ, उहाँका जनताको दुःख सुखमा पक्कै पनि यसरी नै साथ दिइरहनु होला।
हामी तपाईँलाई सुझाव पनि दिन चाहन्छौँ।
ठिकै छ, निरन्तर रूपमा म त लागेको छु, तर दुःख लाग्छ, के गर्ने, एयरपोर्टमा आएर यसरी चाहिँ बाकसभित्र आएको लासलाई चाहिँ निकाल्दाखेरि मनै धुरुकुर हुन्छ, के गर्ने। अब यो अब जनताकै लागि हो हामी पनि निर्वाचित भएको, र सकेसम्म चाहिँ विदेश हुनु कसैले पनि नपरोस् भन्ने चाहिँ नीति सरकारले ल्याउँछ। म यसको लागि जोरदारसँग चाहिँ उभिन्छु सरकारसँग समक्ष।